एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, 12 वैशाख 2072 को भूकम्पले अन्य संरचनामा झैँ गुम्बाहरूमा पनि ठूलो क्षति पुर्याएको छ। तर अन्य संरचना जस्तै गुम्बाको पुनर्निर्माण पनि हुन सकेको छैन। शान्तिका अग्रदूत गौतम बुद्धका अनुयायी लामाहरू भने लामो समयदेखि नै गुम्बामा बसेर पूजापाठ गर्नुको साटो आन्दोलनका नाममा राजधानीका सडकहरूमा लाम लाग्न थालेका छन्। गुम्बा पुनर्निर्माणमा ढिलाइ भएको र विनियोजन भैसकेको बजेट पनि खारेज भएको भन्दै उनीहरू आन्दोलित छन्। यिनै विषयको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, शान्तिका अग्रदूत भगवान गौतम बुद्धका अनुयायीहरू गुम्बालाई पवित्र धार्मिक स्थलको रूपमा मान्ने गर्छन्। गाउँ र सहरमा गुम्बालाई अर्थ्याउने तरिका पनि केही फरक छ। सहरमा गुम्बालाई रमणीय पर्यटकीय स्थलका रूपमा लिइन्छ। मानिसहरू मन बहलाउन गुम्बा र बिहारमा पुग्छन्। तर गाउँमा मर्दा होस् या पर्दा, साना कामदेखि ठुला पर्वसम्ममा गुम्बा अति आवश्यक स्थल हो। प्रत्येक साना ठुला काज र भोजमा मात्र नभई दैनिक रूपमा पूजाआजा र गाउँको धर्म संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने थलो पनि हो। शान्तिका अग्रदूत गौतम बुद्धका अनुयायी लामाहरू महिनौ गुम्बामा बसेर पूजापाठ गर्नुको साटो आन्दोलनका नाममा राजधानीका सडकहरूमा लाम लाग्न थालेका छन्। गुम्बा पुनर्निर्माणमा ढिलाइ भएको र विनियोजन भइसकेको बजेट पनि खारेज भएको भन्दै उनीहरू आन्दोलित भएका हुन्।
नेपाली समाजमा गुम्बाको अर्थ गाउँ र सहरमा अलि भिन्न देखिन्छ। सहरमा गुम्बा भन्ने बित्तिकै सामान्यतया हाम्रो दिमागमा रातो र पहेँलो वस्त्र लगाएका लामाहरू, शान्त वातावरण, सबै कोलाहलबाट टाढा रमणीय दृश्य सहितको सुन्दर सफा ठाउँ जहाँ अनेकन शैलीका बुद्धका मूर्तिहरू हुन्छन् भन्ने बुझाइ छ। तर गाउँले परिवेशमा गुम्बाको अर्थ फरक छ। गाउँघरमा गुम्बा सबैको घरभन्दा अलि टाढा सफा ठाउँमा रहेको पवित्र स्थल हो। गाउँघरमा गुम्बाहरू दैनिक पूजापाठ गर्ने, गाउँले जम्मा भएर आफ्नो धार्मिक र सांस्कृतिक पर्वहरू मनाउने, विभिन्न कामहरूका लागि जमघट र छलफल गर्ने स्थल पनि हो। बौद्ध धर्म अवलम्बीहरूका लागि अति आवश्यक पवित्र स्थल हो, जहाँ वर्षेनी हजारौं लामाले बौद्ध शिक्षा समेत पाउने गर्छन्। जसरी विद्यालय शिक्षाका लागि विद्यालय आवश्यक छ, त्यति नै बौद्ध शिक्षाका लागि गुम्बाहरू महत्त्वपूर्ण छ। 2065 सालपछि नयाँ पाठ्यक्रमसहित बौद्ध शिक्षालाई पनि सरकारले विद्यालय शिक्षाकै मान्यता दिएर एसएलसी परीक्षामा समेत सहभागी गराउन थालेको छ। नेपालमा गुम्बा तथा विहारहरूको सङ्ख्या बढ्दो क्रममा छ। बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका अनुसार नेपालमा अहिलेसम्म दर्ता भएको गुम्बाहरू 2700 गुम्बा दर्ता छ भने दर्ता नभएको सबै गर्दा लगभग 4500 गुम्बाहरू छन्। 2072 वैशाख 12 र 29 गतेको भूकम्पबाट प्रभावित क्षेत्रका सम्पूर्ण धार्मिक धरोहरहरू ध्वस्त वा क्षतिग्रस्त भएका छन्। त्यसबाट गुम्बा तथा विहारहरू पनि अछुतो रहन सकेनन्। विनाशकारी भूकम्पले 38 जिल्लाका करिब 1318 गुम्बा क्षतिग्रस्त भएको स्थानीय विकास मन्त्रालय अन्तर्गत बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले जनाएको छ। यीमध्ये 1100 गुम्बा अनुदान पाउने सूचीमा सूचीकृत छ। भूकम्पले भत्किएका गुम्बामा अध्ययन गर्दै आएका विद्यार्थीहरू जस्ताको टहरामा बसेर पढ्नुपर्ने बाध्यता छ। अहिलेसम्म गुम्बाहरूको निर्माण विकास सबै आफैले गर्दै आएको, तर भूकम्पपछि धेरै क्षति भएकोले आफैले खर्च गर्न पनि गाह्रो हुने भएकोले राज्यले दिने बजेटको प्रतीक्षामा छन् गुम्बा सञ्चालकहरू। पछिल्लो समय गुम्बा विकास समितिले बजेट विनियोजन गरिएसँगै गाउँमा चन्दाहरू समेत सङ्कलनमा कमी आएको दोलखा सैलुङ धर्मछोलिङ गुम्बाका अध्यक्ष शुक्र लामा तामाङ बताउँछन्।
जुन पनि जति पनि जब नेपाल सरकारको गुम्बा व्यवस्था स्थानीय विकास मन्त्रालय अन्तर्गतको व्यवस्थामा हाम्रो लगभग 2200-2300 वटा गुम्बा दर्ता भएको छौँ। त्यो सबै त्यो जति 2200-2300 वटा जति पनि गुम्बा दर्ता भएको गुम्बाहरू यहाँ हामी आफैको चाहिँ नि लगनीमा बनेको गुम्बा हो विगतको पुर्खादेखिको। त्यसले गर्दा अब त्यहाँ किन दर्ता गर्नु पर्यो त भन्दाखेरि नेपाल सरकारको आफ्नै कानुन हुन्छ, त्यसै अनुसार हामीले दर्ता गरेका हौँ। त्यो सबै कुरो हाम्रै पौरागमा, हाम्रै गाउँलेको चाहिँ योगदानमा हामी आफ्नै पुर्खाको सम्पत्तिलाई बचाइराखेको छौँ, पुनर्जागरण पनि गरिराखेका छौँ हामीले। त्यसले गर्दा अब 72-73 सालको भूकम्पले जुन छेदविच्छेद गरियो त्यसमा अब बुद्ध जन्मेको देश नेपालमा बुद्धको चाहिँ दरबार मतलब नि बुद्धको चाहिँ नि सिंहमलाई फेरि पुनर्जागरण गराउनुपर्छ। अब त्यतिकै त तपाईँको घरहरू पनि भत्क्यो, मानव क्षति पनि भयो, त्यसमा पुर्खाको जसरी लगानी गर्न नसक्ने।
आफैले व्यवस्था गरेको चन्दा र दानबाट गुम्बाहरू चलाउँदै आएको गुम्बा सञ्चालकहरूको भनाइ छ। तर भूकम्पले बढी नै क्षति गराएकाले दर्शनार्थीहरू पनि कम आउने र त्यसमा पनि सरकारले पैसा दिने भएपछि चन्दा समेत कम उठ्न थालेको समस्या भएको गुम्बा सञ्चालकहरूको गुनासो छ।
अहिलेको चाहिँ किनभने यो भूकम्पले धेरै छेदविच्छेद पारेको छ, घर पनि बनाएको छ, ऊ त्यस्तै भएको छ। अनि यता उता घर पनि बनाउनु परेको छ, फेरि गुम्बालाई पनि यता उता नसक्ने भएर यो सरकारबाट ऊ गरेको। अब दिन्छु पनि भनेको छ सरकारले, छैन। अब हामीहरू त अब यो पहिले हो भने त यता उता चन्दा सङ्कलन यता उता पनि हुन्थ्यो, अहिले त उहाँ सरकारले दिएको छ भनेर कहाँ दिन्छ, कसले दिन्छ अहिले?
गुम्बा सञ्चालकहरूले असारको बेला हतार हतार नक्सा तयार गरे। भए नभएको पैसा खर्च गरेर सरकारलाई नक्सा पनि बुझाए। यो नक्सा पास भएकाहरूले क्षतिको विवरण अनुसार पैसा पनि पाउने भए। पैसा बुझ्नका लागि पत्र पनि आयो। जब गुम्बाबाट पैसा बुझ्न प्रतिनिधिहरू काठमाडौँ आए त्यसबेला मात्र उनीहरूले थाहा पाए दिने भनिएको बजेट त खारेज भइसकेछ। अब पुनर्निर्माण प्राधिकरणले कार्यविधि पारित गरेपछि मात्र के कति पैसा पाउँछ त्यसको जाँच गर्ने निरीक्षणको लागि टोली सम्बन्धित ठाउँमा आइपुग्ने बतायो। अब के गर्ने? गुम्बा सञ्चालकहरूको मनमा यो प्रश्न उब्जियो। कतिपयले त नक्सा पनि ऋण लिएर बनाएको छ। आन्दोलन गर्नु उनीहरूलाई बाध्य बनायो। कतिले गुम्बा नै ऋण लिएर पैसा आएपछि तिर्ने भनेर गुम्बा बनाए।
असारको टाइममा लो असार 20 गतेभित्र नक्सा त्यहाँ तपाईँले बुझाइसक्नु पर्यो, के भन्छ फर्सोट गरिसक्नु पर्यो। भनेपछि अब म असारको 20 गते गाडी जाँदैन, गाउँमा हिँडेर जाँदैन। फेरि उहाँ त डीलाई फोन गर्यो, म हिँड्नु सक्दैन, गाडी रिजर्भ गरेँ 10,000 रुपियाँ तिरेर, बोलेरो रिजर्भ गरेर गाडी लिएर उहाँ मेरो जग्गा देखाएँ। पहिलाको जग्गा गुम्बा बनाउने ठाउँ अलि सानो भएको हुनाले फेरि मेरो आफ्नो स्वयं मेरो 1 रोपनी जग्गा थियो।
सांस्कृतिक सम्पदाहरू ठुलो होस् या सानो, यसको आफ्नो विशेषता र महत्त्व हुन्छ। यी सबै सम्पदाहरूको संरक्षण सम्वर्धन गर्नु सरकारको दायित्व हो। पुरानो भएपछि या कुनै पनि विपत्तिले क्षति पुर्याएका सम्पदाहरूको पुनर्निर्माणमा नागरिकको पहल कदमी र सरकारको उचित सहयोग र सहकार्य आवश्यक छ। क्यामेरा पर्सन प्रदीप लुटेका साथमा एबिसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
देशको हिमाली भेगलाई थातथलो बनाएका शेर्पा, भोटे, राई, खम्पा लगायत समुदाय वर्षौंदेखि नै बौद्ध मार्गी थिए। 2036मा तत्कालीन राजा महेन्द्रले यो समुदायलाई समेट्दै उच्च स्तरीय गुम्बा तथा लामा व्यवस्था समिति बनाएर राज्यको मूलधारमा समेट्ने प्रयास गरे। समितिले ती भेगको समाजमा नेतृत्व गरिरहेकाहरूलाई राज्यको मूलधारमा ल्याउन पुलको काम गर्यो। सुरुमा त्यस भेगका गुम्बाका प्रमुख लामा गुरुहरूलाई मुलुकको अन्य भागको रहनसहन, वातावरण, संस्कार, संस्कृतिसँग घुलमिल गराउन सुरु गरियो। यो समिति स्थानीय विकास मन्त्रालय अन्तर्गत रहँदै आएको छ। हाल देशका विभिन्न ठाउँमा लामा गुम्बा छन्। 12 वैशाख 2072 को भूकम्पले अन्य संरचनामा झैँ गुम्बाहरूमा पनि ठूलो क्षति पुर्याएको छ। तर अन्य संरचना जस्तै गुम्बाको पुनर्निर्माण पनि हुन सकेको छैन। अब एकैछिन ब्रेक, हामी फेरि आउनेछौँ।